हेलो गाइस, नमस्ते सबैजनालाई। तपाईहरु सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि सन्चै राम्रो। आजको भिडियोमा चाहिँ म सुरु गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ म एउटा इन्फर्मेसन छोटो अपडेटको बारेमा चाहिँ म भन्न गइरहेको छु। हामीले युट्युबमा चाहिँ धेरै जस्तोको भिडियोहरू देखिन्छ, प्रायः जस्तो नेपाली युट्युबरहरूको नि भिडियो देखिन्छ, किनभने ब्याकग्राउन्ड राम्रो राख्नुपर्छ हैन, जहाँ बसेर के अरे आफ्नो सेटअप बनाउनु पर्ने हुन्छ। युट्युबमा सेटअप बनाउनु पर्दैन। मेरो कुरा मान्नुहुन्छ भने यदि जुनसुकै ठाउँमा बसेर पनि गर्न सक्नुहुन्छ, कोठाको कुनामा बेडमा बसेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नै कोठाको रुममा बसेर, म चाहिँ यता बिस्ताराहरू छ हैन, अनि मेरो अगाडि चाहिँ एउटा रिङ लाइट छ, सिर्फ एउटा मोबाइल छ, अनि त्यसपछि मेरो एउटा क्यामेरा छ। यो क्यामेरा भयो, मेरो पछाडिको ब्याकग्राउन्ड भयो। यो ब्याकग्राउन्ड तपाईँहरूले ब्याकग्राउन्ड राख्नुपर्छ, यस्तो राख्नुपर्छ, उस्तो राख्नुपर्छ भन्ने सेटअप भन्ने मात्र हो। तपाईँहरूले सुरु सुरुमा चाहिँ सेटअप चाहिँ राख्नुपर्छ, किनकि अब आफ्नो काम गर्दाखेरि सेटअप राख्नुपर्छ भन्ने सबैको चाहना हुन्छ। मैले युट्युब सेटअपमा चाहिँ यस्तो गरेँ उस्तो गरेँ भन्ने भनेको छ। हामीले सानो युजरहरूले, नर्मल युजरहरूले पैसा हुँदैन उनीहरूसँग, कसरी सेटअप गर्ने, आफ्नो युट्युब सेटअप चाहिँ कसरी राख्ने, के गर्ने भन्ने त्यो बारेमा चाहिँ, किनभने उनीहरूसँग पैसाको कमी हुन्छ, केही अरू अरू कमी पनि हुन्छ। जस्तै कुनै कुनै युट्युबरले घर बसेर भिडियोहरू बनाउनु पर्ने हुन्छ, भिडियो अपलोड गर्नुपर्ने हुन्छ, अनि तपाईँहरूको माझ पनि सेयर गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि सिर्फ तपाईँहरूलाई चाहिन पर्ने एउटा ट्राइपोड चाहिन्छ, एउटा रिङ लाइट, अथवा रिङ लाइट लिने बित्तिकै तपाईँहरूलाई त्यहाँ त्यसमा अलरेडी ट्राइपोड हुन्छ, अनि त्यसपछि एउटा माइक, माइक चाहिँ बोयाको माइक, अनि त्यसपछि एउटा मोबाइल फोन, एकदम स्मार्टफोन, राम्रो फोन, जस्तो सिम्पल सादा राम्रो फोन भए नि हुन्छ। अनि त्यो अनुसारले तपाईँले आफ्नो सेटअप, सायद मैले चाहिँ अहिलेसम्म युट्युबको कुनै पनि सेटअप पनि छैन। मैले आउटडोरको भिडियो पनि हाल्छु, जस्तै मैले राइस मिलको सम्बन्धी भिडियोहरू हाल्छु, मैले कहिले मोटो ब्लगको भिडियोहरू नि हाल्छु, कहिलेकाहीँ यसरी नै तपाईँहरूसँग कुरा गरेर चाहिँ मैले भिडियो हाल्छु। अनि आज चाहिँ धेरै दिन पछि चाहिँ म आफ्नो यो रुममा बसेर तपाईँहरूलाई भिडियो अपलोड गर्दैछु। अनि आज चाहिँ म चाहिँ तनहुँ दुलेगौडा गएको थिएँ। अनि दुलेगौडा जाँदाखेरि त्यहाँ मैले के देखेँ भने बाटोमा चाहिँ फोहोर यताउति, कोत्रेबाट उता दुलेगौडासम्म जाँदाखेरि एकदम फोहोर भयो। अनि मलाई ब्लग बनाउनै एकदम अप्ठ्यारो लाग्यो, अनि त्यही भएर मैले ब्लग बनाइनँ। मैले भन्न पर्ने कुरा चाहिँ के भने युट्युबको लागि चाहिँ तपाईँलाई सेटअप किन्नुपर्छ, यो किन्नुपर्छ, ऊ किन्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुनै केही गर्नु पर्दैन। सिर्फ तपाईँहरूले एउटा रिङ लाइट अनि एउटा माइक र एउटा फोन भए तपाईँहरूलाई जहाँ बसेर पनि भिडियो बनाउन सक्नुहुन्छ। सिर्फ अनि आफ्नो टुल्सहरू होइन, बस्ने, अब युट्युबमा भिडियो बनाउँदाखेरि बसेर कुरा गर्नुपर्ने हुन्छ, बसेर भिडियो इन्टरभ्यू कुरा गर्नुपर्ने हुन्छ। साथै एउटा कुर्सी लिएर अथवा एउटा मुढा लिएर बसेर चाहिँ तपाईँहरूले एउटा कुनै एउटा भित्ताको कुनैको एङ्गलको कुनामा बसेर तपाईँहरूले भिडियो सुट गर्न सक्नुहुन्छ। तपाईँले युट्युबको लागि चाहिँ सेटअप बनाउनु आवश्यक जरुरी छैन। तपाईँको छुट्टै रुम छ, तपाईँको आफ्नो छुट्टै छुट्टै रुम छ, रुममा चाहिँ तपाईँको टेबल अन्य इज्यातहरू अरू अरू केही काम गर्नुहुन्छ भने त्यसमा चाहिँ राखेर एउटा कुनामा राखेर चाहिँ सेटअप तपाईँहरूले बिस्तारै बिल्डअप गर्न सक्नुहुन्छ। ए सेटअपको लागि यति पैसा गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, उति खर्च गर्नुपर्छ भन्ने सबैहरूले धेरै जस्तो मान्छेहरूले त्यो भन्छ होइन। तर किनकि त्यो भनेको चाहिँ वैगत खर्च हुन्छ कि तपाईँहरूको वैगत खर्च चाहिँ नगर्दा हुन्छ। किनकि तपाईँ एउटा कुनामा बसेर एउटा कुनै सुनसान ठाउँमा गएर पनि भिडियो बनाउन सकिन्छ। किनकि तपाईँहरूलाई कहिलेकाहीँ अब बाहिर अब कतै घुम्न गएर होइन, कहिले कतै जानुपर्ने हुन्छ, अनि बेलुका चाहिँ तपाईँहरूको स्क्रिप्ट होइन, अब युट्युबमा चाहिँ अब धेरै जस्तोले अब त्यो युट्युबमा अरूको भिडियो हेरेर स्क्रिप्ट लेखेर होइन, अनि यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने, अनि जस्तो आफ्नो भाषामा चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ स्क्रिप्ट लेखेर, कसै मान्छेले स्क्रिप्ट लेखेर अनि त्यसको डिटेल फर्मल्ली लेखेर गरेको हुन्छ। मैले चाहिँ यो कन्टेन्ट चाहिँ मैले आफ्नो अलिकति सोध्छु, हल्का सोध्छु, अनि यो गर्दा ठिक हुन्छ कि हुँदैन, त्यो गर्दा ठिक हुन्छ कि हुन्न भनेर मैले चाहिँ सोचेर विचारले गर्छु। अनि मैले पहिलाको भिडियो र अहिलेको भिडियोमा हेर्दाखेरि तपाईँलाई धेरै पनि इम्प्रुभमेन्ट देखिन्छ। अनि युट्युबको लागि चाहिँ तपाईँहरूले सेटअप केही पनि चाहिँदैन। मैले चाहिँ सबै कुराहरू तपाईँलाई बताइदिइसकेँ। युट्युबको लागि एउटा कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, एउटा तपाईँको टाइटल, थम्बनेल र अरू चाहिन्छ। सायद तपाईँहरूले त्यो बुझिसक्नुहुन्छ। मेरो सेटअप केही पनि छैन, सिर्फ मेरो यो एउटा पछाडिको ब्याकग्राउन्ड छ अनि सिर्फ मेरो एउटा रुम छ। अनि यो रुममा चाहिँ अब यतापट्टि यो क्यालेन्डर, मेरो यो फोटोहरू अरू अरू ज्यास छ। त्यही नै हो मेरो ब्याकग्राउन्ड चाहिँ युट्युबको चाहिँ। यसलाई युट्युबको ब्याकग्राउन्ड चाहिँ यति नै छ। सायद तपाईँहरूलाई युट्युबको ब्याकग्राउन्ड पनि मलाई मेरो यो आवाज तपाईँहरूले फिलिङ, मेरो कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ भने प्लिज च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब मात्र नगरिकन भिडियो चाहिँ फुल हेरेर तपाईँहरूले साथीहरूलाई रिक्वेस्ट गर्नु पनि सक्नुहुन्छ भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।